जति कमाए पनि, जति मेहनत गरे पनि, जति प्रयास गरे पनि, जति टिकाउँछु, जति बचाउँछु भने पनि पैसा टिकाउनै नसक्ने 6 राशिहरूको बारेमा म आज कुरा गर्दैछु। कतै हजुरहरूलाई यो समस्या भएको त छैन? यो समस्या किन हुन्छ, हजुरको के कारणले गर्दा हुन्छ, त्यो कारणलाई पनि खोल्नका लागि उपस्थित भएको छु। सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न पनि नबिर्सनुहोला। अब हजुरले मलाई भन्न सक्नुहुन्छ, ती पीडित व्यक्तिहरूले के भन्न सक्नुहुन्छ त भन्दा, पैसा त कसैले पनि टिकाउँदैनन् गुरुजी पनि भन्न सक्नुहुन्छ। किन भन्दा हामीलाई के लाग्छ भन्दा आफूले नटिकाइसकेपछि कसैको पनि टिक्दैन कि जस्तो लाग्छ। तर मैले समाजमा यस्ता व्यक्तिहरू देखेको छु, 1 रुपियाँबाट 100 रुपियाँ, 100 रुपियाँबाट 1000, हजारबाट लाख, लाखबाट करोड बनाउने व्यक्तिहरू पनि समाजमा हुनुहुन्छ। यतिसम्म पैसा टिकाउन र पैसा च्याप्न यति सिपालु हुनुहुन्छ कि सीमै छैन। र हाम्रो समाजमा चाहिँ एउटा ट्याग लाग्ने गर्छ, बाहुन भनेका लोभी हुन्छन्, बाहुन भनेका छुचा हुन्छन् भन्ने एउटा ट्याग चाहिँ हामीले भिरेर हिँडिरहेका हुन्छौँ नि। बाहुनबाट चाहिँ एउटा कुरा सबैले सिकौँ, त्यो कुरा भनेको चाहिँ लोभ नगरिकन, चुइया नभइकन कहिले पनि जीवनमा प्रगति हुनै सक्दैन। सबैले राधे राधे भन्नुहोस् न। अब हाम्रो बानी के हुन्छ? जहाँ गयो खर्च गर्ने, अरूलाई देखाउने, म भनेको ब्रान्ड हो, मैले यति कमाउँछु भनेर ठाँट बाँट। दसैँमा घर जाँदाखेरिमा बिचरा आफ्नो बाइक छैन, अरूको बाइक भाडामा बरु दिनकै 1000 तिरेर भए पनि देखाउनका लागि चाहिँ हामीले लिएर हिँड्ने हो। हाम्रो आदत भनेको यस्तो छ नि आजकल, देखावटीका लागि जस्तो सुकै जुनसुकै हद पनि पार गर्न सक्ने हामीहरू भएका छौँ। त्यसले गर्दा पैसा टिकाउनका लागि धेरै मुस्किल छ। सबैले टिकाउनु हुन्न भनेको होइन है, फेरि कसैले टिकाउनुहुन्छ। मैले यहाँ भनेका राशिहरूमा पनि कोही कोही टिकाउने पनि हुन सक्नुहुन्छ र अन्य राशिहरू पनि मैले नभनेकाहरूको पनि नटिक्न सक्छ। त्यो ग्रह अनुसार पनि हुन्छ, दशा अनुसार पनि हुन्छ, कमाई अनुसार पनि हुन्छ। अब काठमाडौँमा रुम लिएर बस्नुभएको छ, 15,000 कमाउनुहुन्छ भने हजुरको पैसा कसरी टिक्छ? अब 8-10 हजार त भाडै हुन्छ, खानु पर्यो, लगाउनु पर्यो, बच्चा बच्ची यो ऊ गर्दा गर्दै पैसा स्वाहा। तर मैले यी व्यक्तिहरूको कुरा गर्दैछु, जिन्दगीमा राम्रो पैसा कमाउँछन् र राम्रो पैसा कमाउँदा कमाउँदै पनि खर्च कम हुँदा हुँदै पनि पैसा कहाँ गयो के भयो भनेर टुङ्गो लागेन, त्यस्ता व्यक्तिहरूको बारेमा मैले चर्चा गर्नेछु। आज म हजुरलाई गहन विषय बताउँदैछु, अब कान खोलेर सुन्नुहोला। के हजुरहरूले पनि पैसा टिकाउनुहुन्छ कि टिकाउनुहुन्न? एउटा कमेन्ट विशेष गरिदिनुहोस् है। हजुरको हातमा पैसा टिक्छ कि टिक्दैन, सह रहन्छ कि रहँदैन, पैसा कमाएको केही बचतमा पनि छ कि अब कमायो सक्यो, खायो पियो हल्लियो हिँड्यो भन्ने, महिनाको 50,000 कमाएर पनि अर्को महिना चाहिँ एक महिना चाहिँ एक दुई दिन चाहिँ एकदमै ठाँटबाँट हुन्छ नि। कसै कसैको बानी के हुन्छ भन्दा तलब आयो 50,000 टक्का आयो भने आज अब साथीभाइलाई बोलाउने, दुई दिन चाहिँ साथीभाइहरूलाई एकदमै खुवाउने होइन, खुवाउने, दुई दिन चाहिँ मस्त खुवाउने, बम्मिटै आउँछ नि खुवाउने, अमात्तै हुन्छ नि खुवाउने, पेट कराउन्जेन्जो खुवाउने, प्रभु मलाई नखुवाए नि हुन्थ्यो भने पनि जबरजस्ती खुवाउन लिएर हिँड्ने। तर 30 दिनमा 28 दिन चाहिँ अरूको भर परेर बस्नुपर्ने। कसैको बानी फेरि यस्तो हुन्छ, छ भने यति धेरै खाने, चारचोटि पनि खाजा खाने, छैन भने चाहिँ गर्दै यसो गर्दै हिँड्ने। कसैको यस्तो पनि स्वभाव हुन्छ। हजुरको स्वभाव कस्तो छ मलाई एकपटक कमेन्ट पनि गरिदिनु होला। अब म बताउने छु पैसा टिकाउनै नसक्ने राशिहरूको बारेमा। पैसा नटिकाउनुको कारणहरू धेरै हुन्छन्। एउटा त कमाइको आधारमा हुन्छ, अर्को भनेको हजुरको परिस्थिति पारिवारिक ब्याकग्राउन्डको आधारमा हुन्छ, एउटा भनेको चाहिँ हजुरको बसाइ स्थिति रहनसहनको बारेमा हुन्छ। तर मैले हजुरको राशिको स्वामी अनुसार अथवा राशिको स्वभाव अनुसार पैसा टिकाउन सक्दैनन् है भन्ने कुराको बारेमा म जानकारी दिँदैछु। पहिलो राशि पैसा टिकाउनै नसक्ने राशि भनेको एउटा राशिको नाम रहेको छ मिथुन राशि। मिथुन राशिले किन पैसा टिकाउन सक्दैन त भन्दा मिथुन राशिको स्वभाव के हुन्छ भन्दा अरूलाई छिटो विश्वास गर्ने।
ओहो यो त मेरो त पराडे हो, मेरो त यो त यसले त कति साथ दिन्छ भनेर अरूले त्योसँग नलाग, त्यसलाई पैसा नदे, त्यसलाई भरोसा नगर, जमाना ठिक छैन भन्दा तिमीले भनेर हुन्छ। कति धेरै सपोर्ट मिलेको छ मलाई, कति धेरै साथ मिलेको छ, कति धेरै प्रेम मिलेको छ भनेर चाहिँ सबैलाई भन्ने, यस्ता खालका भन्ने, अन्तिममा चाहिँ धोका खाएर चाहिँ बरु रुँदै हिँड्ने, यस्तो खालको स्वभावमा चाहिँ मिथुन राशि पर्ने हुन्छ। उनीहरूले जीवनमा अरूलाई छिटो विश्वास गरेको कारणले गर्दा जीवनमा धेरै धोकाहरू भोगिरहेका हुन्छन्, धेरै कष्ट र धेरै दुःखहरू भोगिरहेका हुन्छन्। त्यसैले गर्दा मिथुन राशिको बानी अरूलाई छिटो विश्वास गर्ने, अलिअलि भएको पैसा पनि कुटुराएर दिने, अन्तिममा दुश्मन कमाउने मिथुन राशिको स्वभाव यही हो। त्यसैले गर्दा मिथुन राशिको पैसा नटिक्न सक्नेछ। यसै प्रकारबाट पैसा टिक्दै नटिक्ने, टिकाउनै नसक्ने राशि भनेको कर्कट राशि हो। कर्कट राशिको मन यति धेरै चञ्चल हुन्छ, एउटा चिजहरू प्रयोग गरिसकेपछि अर्को चिजमा मन गइहाल्छ, चाहे गाडी होस्, चाहे घर होस्, चाहे अनेक चिजहरू हुन्, उसलाई चाहिँ भावनात्मक रूपमा लाग्न मन लाग्छ। कसैले यस्तो ए यो त कति राम्रो छ किनौँ न भन्यो भने ए राम्रो छ राम्रो छ भनेर त्यतितिर लाग्ने खालको स्वभाव हुन्छ। त्यसैले गर्दा कर्कट राशिको मन त्यसै पनि चञ्चल्या, त्यसैमा पनि अझै चञ्चल्या साथी पऱ्यो भने त अब के खान्छन्, कतै जान्छन्, डुल्छन्, पैसा उडाउँछन्, भ्याउँछन्। अनि यिनीहरूको जीवनमा पनि पैसा खासै टिक्दैन, किनकि यिनीहरूको मन चञ्चल हुन्छ। मन चञ्चल भइसकेपछि धन पनि चञ्चल हुन्छ, किनकि लक्ष्मीजी अझै धेरै चञ्चल हुनुहुन्छ। कर्कट राशिको व्यथा पनि यही हो। अर्को राशि कन्या राशि। कन्या राशिले पनि पैसा टिकाउन सक्दैन। कन्या राशि भएका मानिसहरू थोरै अहमकारी हुन्छन् है, म ठुलो हो भन्ने भावना हुन्छ। अरू यस्तै हुन्, म चाहिँ अलि ठुलो छु, अलिअलि भित्रभित्र गाली चाहिँ मलाई नदिनु होला, भित्रभित्र चाहिँ म चाहिँ हो, मैले यति दुःख गरेको छु, जिन्दगीमा कमाएको छु, मैले जुन उमेरमा जे जित हासिल गरेको छु त्यो अरूले गर्न सकेका छैनन्, मैले राम्रै गरिरहेको छु, त्योभन्दा म केही न केही छु भन्ने खालको थोरै आउँछ। त्यो हुनु भनेको चाहिँ अब आफूले ठाँटबाँट देखाउनुपर्छ। देखाउँदै जाँदाखेरिमा चाहिँ के हुन्छ त भन्दा धनहरू कहिलेकाहीँ चाहिँ अहङ्कारको कारणले गर्दा धनहरू अधिक खर्च हुन्छ। अधिक खर्च भएको कारणले गर्दा हजुरको पनि पैसा टिक्दैन। यसै प्रकारबाट अर्को राशि रहेको छ तुला राशि। मरिगए पैसा टिकाउन नसक्ने, अरूको मनलाई छिटो बुझ्ने राशि हो तुला राशि। कोही आए मेरो घरमा दुःख पर्यो, मलाई 1000 रुपियाँ सहयोग गरिदिनुहोस् न भन्दै आउँछन् भने आफूसँग छैन भने पनि यसो फोन गरेर ए हजुरसँग 1000 छ भनेर अरूसँग ऋण खोजेर भए पनि दिन बेर लाउँदैनन्। अरूको दुःखलाई देख्नै नसक्ने, अरूलाई दुखी भएको हेर्नै नसक्ने र आवश्यकता भन्दा धेरै अरूलाई सहयोग गर्ने। अब तलब आयो, आफूलाई कपडा किन्नु छैन परा, आमालाई कपडा, बुवालाई कपडा, दाईलाई कपडा, भाइलाई कपडा, अब यताउता को हो साथीभाइहरू के छ कसो छ के चाहियो तिमीलाई, बर्थडेमा पनि अब 1000 दिएर हुने ठाउँमा 5000 हुँदाखेरिमा अर्कै खालको ठाँट, मन्दिरमा गए पनि अब 5 रुपियाँ चढाए पनि हुन्थ्यो नि, परे 1000 रुपियाँ ड्याङ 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 चढाउने, दक्षिणा दिने, पुजारीहरूलाई पनि हुँदाखेरिमा 2-4 हजार नै दिने 500को ठाउँमा अन्तिममा चाहिँ के हुने, धोती न टोपी हुने। त्यो राशिको नाम हो तुला राशि। अरूको मनलाई पनि बुझ्ने, पैसा टिकाउन नसक्ने, अरूले पनि दुःख पाउँछन् भन्ने कुरा सोच्ने, आवश्यकताभन्दा धेरै दान दिने, आवश्यकताभन्दा धेरै अरूलाई पैसा दिने बानीले डुब्ने राशि भनेको तुला राशि पनि हो। हजुरको अवस्था के छ कमेन्ट गरिदिनु होला। अर्को राशि रहेको छ मकर राशि। मकर राशि र कुम्भ राशि है, दुईवटा राशि नै। किन भन्दा मकर राशि र कुम्भ राशिको स्वामी शनि हो। यिनीहरूलाई विलासिताको चिज मनपर्छ र शनिको आधारमा यदि यिनीहरूको शनि राम्रो छ भने चाहिँ यिनीहरूले पैसा फेरि खुब कमाउँछन्, खर्च पनि खुब गर्छन्। यिनीहरूलाई सानोतिनो चिजमा चाहिँ हात जाँदैन कि यिनीहरूलाई ठुलो चाहिन्छ। फोन पनि 2-4 हजारकाले हुँदैन, 2-4 लाखकै नै चलाउन मन पराउँछन्। गाडी पनि सानोतिनो भएर हुँदैन, अलि राम्रै नै हुनुपर्छ। घर पनि अलि राम्रै नै हुनुपर्छ, अरूभन्दा ठुलो नै हुनुपर्छ, म अरूभन्दा ठुलो हुनुपर्छ भन्ने भावना यिनीहरूमा हुन्छ। अरूभन्दा अगाडि बन्नुपर्छ भन्ने भावना हुन्छ। अरूको म सिक्दिनँ, आफै सिक्ने हो भन्ने भावना हुन्छ। यिनीहरूले अरूलाई काम गर्दा सोध्दैनन् नि। यिनीहरूको मकर र कुम्भ राशिको बानी पत्नीलाई पनि सोध्दैनन्, ए पत्नी मैले यसो गर्छु है भनेर श्रीमानहरूले सोध्दैनन्, आफू गएर फ्याट्ट लगानी गरिदिन्छन्, बरु अन्तिममा डुब्यो भने पनि ऊ गर्दै हिँड्छन्। र पत्नीहरूको काम पनि त्यही हो, देखे भने जे पनि अब टक्क किनिहाल्ने, अन्तिममा चाहिँ त्यो कहिलेकाहीँ चाहिँ सर्च पनि गर्ने, 100 रुपियाँको सामान रहेछ यो भनेर दिमागमा आए पनि बाटामा झट्ट 1000कै त्यही सामान छ भने पनि आफ्नो मनमा लागिसकेपछि त्यसलाई किनिहाल्ने, बरु आफ्नो चिजलाई चाहिँ कसैले केही भन्यो भने किन महँगो किनेको भन्यो भने पनि गरेर बस्ने, आफूले होइन म राम्रै किनिरहेको छु, त्यसले दियो, कति राम्रो मान्छे, कति मिजासिलो मान्छे रहेछ, अरूलाई उहाँ 1500 भन्थ्यो मलाई 1000मै दियो भनेर आफ्नै बखानहरू गाउने राशिकोमा पनि मकर र कुम्भ राशि पर्छ। त्यसैले गर्दा यी राशिहरूले खासै पैसा टिकाउन सक्ने इतिहास चाहिँ मैले फेला पारिनँ। यदि हजुरले त्यस्तो इतिहास फेला पार्नु भएको छ भने कमेन्ट गरिदिनु होला र हजुरको बारेमा लेख्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।